DJ Basu.
त्यहाँ आएर बसिदिनु हुन म अनुरोध पनि गर्दछु। यो कार्यक्रमको विषयमा थोरै जानकारी गराउँ। यो कार्यक्रम हाम्रो नरकटिया बचत समूह तथा नरकटिया साउन्ड सिस्टमको संयुक्त कार्यक्रम भएकोले यो कार्यक्रम हामी हरेक वर्ष चाहिँ यस्तै गरिरहेका छौँ र यो वर्ष अलिकति पृथक तरिकाले गरिरहेका छौँ। साधारण सभा प्लस वनभोज कार्यक्रम पनि गरेका छौँ। यो कार्यक्रममा अगाडि बढाउनुभन्दा पहिला कार्यक्रमलाई अगाडि बढाउनका लागि एउटा चाहिँ अध्यक्षताको आवश्यकता पर्ने भएकोले यो कार्यक्रमलाई एउटा अध्यक्षताको रूपमा भूमिका निर्वाह गरिदिनु हुन नरकटिया बचत समूह तथा नरकटिया साउन्ड सर्भिसको अध्यक्ष श्री जालसिंह महतोज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामीले मञ्चमा अध्यक्षताको आसन ग्रहण गराइसकेका छौँ र अध्यक्षको अनुमति लिएर म क्रमशः हाम्रो कार्य समितिको अन्य सदस्यहरूलाई पनि आसन ग्रहण गराउँदैछु। कृपया उहाँहरूको नाम उद्घोष भएपछि कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म मञ्चमा आसन ग्रहण गर्नको लागि समूहका उपाध्यक्ष श्री रामकुमार चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामकुमार चौधरीज्यू। हुँदैन। त्यस्तै कोषाध्यक्षज्यू श्री सुरेन्द्र चौधरीज्यूलाई सुरेन्द्र धेरै भएकोले सुरेन्द्र चौधरी एलाई स्वागत गरौँ मञ्चमा। त्यस्तै सचिवको रूपमा म आफै यहाँ छु, मैले आफ्नो नाम उद्घोष गर्न परेन। त्यस्तै सदस्यहरूमा श्री विनोद चौधरी एलाई पनि यहाँ मञ्चमा आएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विनोद चौधरी सी पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिरीष चौधरीज्यू, सदस्य शिरीष चौधरीज्यू, बी, सरी, बी शिरीष चौधरीज्यू, त्यस्तै चूडामणि चौधरीज्यू सदस्य, त्यस्तै श्रीकृष्ण चौधरीज्यू, त्यस्तै सल्लाहकार हामीलाई सल्लाह सुझाव दिनुहुने, कार्यक्रमलाई अगाडि बढाउनलाई सुझाव सल्लाह दिइराख्ने किरण चौधरीज्यू, त्यस्तै लकी चौधरीज्यूलाई पनि त्यहीँ उठेर हात हल्लाइदिनु, त्यहाँ छन्। र हाम्रो दोस्रो साधारण सभा पनि भएकोले यसमा हामी हिसाब किताबहरू एकैछिन सुन्नेछौँ र त्यसको लगत्तै तपाईँहरूलाई मिटिङमा पनि जानकारी गराइसकेका छौँ। त्यसमा हामीले दोस्रो चरणमा हाम्रो नयाँ कार्य समिति चयन हुनेछ। आजको यो हिसाब किताब सुनिसकेपछि हाम्रो पुरानो समिति यसै विघटन हुनेछ यो खुल्ला सत्रमा, त्यसपछि बन्द सत्र रहनेछ र बन्द सत्रमा नयाँ कार्य समितिको चयन यसै ठाउँबाट हुनेछ। यो जानकारी पनि मैले गराएँ र यो जानकारीसँगै यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म स्वागत मन्तव्यको लागि हाम्रो यस समूहको सल्लाहकार एवं इन्द्रेणी क्लब नरकटियाको अध्यक्ष श्री किरण चौधरीजीलाई स्वागत गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री सुखीराम चौधरीज्यू। आज हाम्रो नरकटिया बचत समूह र नरकटिया साउन्ड सर्भिसको दोस्रो साधारण सभा तथा वनभोज कार्यक्रम भएको छ। सबैजना यहाँ उपस्थित भएका छौँ। एक दुईजना चाहिँ बाहिर छन्, उनीहरू अब आउन सकेन।
सौना इसका खोल देखिए, सौना हो।
सबैजना यसरी नै मिलेर काम गरौँ, अगाडि बढ्दै जाउँ, सबैजना मिलेर एकजुट बसौँ भन्न चाहन्छु। र मेरो तर्फबाट सबैलाई स्वागत गर्न चाहेँ र यति भन्दै म दुई चार शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सल्लाहकार किरण चौधरीज्यू। अब कार्यक्रमलाई धेरै नलम्ब्याउँ भन्ने यहाँ मैले सूचना पाइसकेको छु, त्यसैले कार्यक्रमलाई छोटो गर्नको लागि म सर्वप्रथम नरकटिया साउन्ड सिस्टमको हिसाब किताबतर्फ लाग्दैछु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। पहिलो साधारण सभाबाट पारित भएर आएको रकम हामीसँग मौज्दात 2,35,000, सानो गरेर हो, ठिक छ, 2,35,906 रुपियाँ भएको थियो। त्यो हाम्रो पोहोर साधारण सभाबाट सम्पूर्ण खर्चहरू कटाइकन हामीसँग ब्याङ्कमा रहेको रकम साउन्ड सिस्टमको भनेर आएको छु मैले, 2,35,906 रुपियाँ। यसमा यस वर्ष थपिएको छ। अब कोरोना महामारीले हाम्रो साउन्ड सिस्टम यसपालि चलेन, थलियो, पुरै चाहिँ सिरियसै भयो। यसमा चाहिँ साउन्ड सिस्टमको रकमहरू एक दुईवटा आएको छ। यहाँ चाहिँ साउन्ड सिस्टम भाडामा गएर यहाँ चाहिँ अलिकति थपिएर, एक दुई ठाउँमा थपिएर हामीसँग भएको 2,35,906 रुपियाँबाट चाहिँ साउन्ड यो आएन, सानो बनाउनु 2,35,906बाट पनि यसलाई चाहिँ हामीले ब्याजमा लगाएर यसलाई चाहिँ अलि बढाएका छौँ। र सम्पूर्ण साउन्ड सिस्टम सबै खर्चहरू यहाँ पढेर सुनाउँ कि एकमुष्ट? एकमुष्ट। ल ठिक छ। हामीसँग आम्दानी चाहिँ एकमुष्ट भएको तपाईँलाई यहाँ जानकारी गराउँछु म। टोटल 2,84,600, सरी 2,84,846 रुपियाँ यो चाहिँ हामीसँग ब्याज थपिएको, पोहोरको पैसामा यो चाहिँ थपिएको हो। र यसमा हामीले खर्च चाहिँ यो मर्मत खर्च भनेर यो 2415 रुपियाँ चाहिँ खर्च भएको छ। र हाल चाहिँ हामीसँग रहेको ब्याज के अरे पैसा टोटल चाहिँ 2,82,413 रुपियाँ छ। र यो चाहिँ हाललाई लगानी भएको चाहिँ 2,50,407 रुपियाँ र हामीसँग नगद मौद्रिक चाहिँ 32,004 रुपियाँ छ। 32,004 रुपियाँ चाहिँ क्यास छ र 2,50,406 रुपियाँ 7 रुपियाँ चाहिँ यो चाहिँ हामी बिचमा लगानी भएको छ र हामी बिचकै साथीहरूले यसलाई चाहिँ उपभोग गरिराख्नु भएको छ। र हामीसँग मैले फेरि जानकारी गराएँ, हामीसँग अहिले रहेको नगद मौद्रिक र लगानी रकम गरेर 2,82,431 रुपियाँ साउन्ड सिस्टमको हिसाब किताब रहेको छ। ल यसलाई चाहिँ पारित भएको भन्दै अब तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साउन्ड सिस्टमको सकियो हिसाब किताब, खासै थिएन यो वर्ष। अब चाहिँ हाम्रो यो दोस्रो साधारण सभा भए पनि यो मैले चाहिँ हिसाब एकमुष्ट रूपमा निकालेको छु। पोहोरको पनि यो बिचमा हिसाब किताब चाहिँ कार्यक्रमहरू गर्दाखेरिको खर्चहरू यताउता भएकोले मैले एकमुष्टै निकालेको छु। 2075 8/10मा हामीले चाहिँ स्थापना गरेको यो कोष, यो समूह हालको मिति 77/9सम्म आउँदा हामीसँग आम्दानी भयो 3,36,000 रुपियाँ आम्दानी भयो। यो चाहिँ मासिक बचतबाट आम्दानी भयो, जुन हामीले चाहिँ 500 जम्मा गर्छौँ, त्यसबाट चाहिँ 33,600, सरी 3,36,000 रुपियाँ चाहिँ जम्मा भयो, बचत जम्मा भयो, मासिक बचत। यसमा हामीले चाहिँ राउन्ड बत्ती 75,540को राउन्ड बत्ती खेलाएर आम्दानीको स्रोत जुटाएका थियौँ। अनि यो सानो यो मास्कको विषयमा यो के भन्ने होइन, यो चाहिँ टोल नम्बर 1बाट चाहिँ हामीलाई अनुदान 3,300 रुपियाँ प्राप्त भएको छ। त्यस्तै स्टेसनरी सरी जम्मा उठेको ब्याज चाहिँ अहिलेसम्मको ब्याज है मैले भन्दैछु 53,185 रुपियाँ चाहिँ ब्याज भएको छ है। यसमा चाहिँ स्टेसनरी खर्च 570 रुपियाँ भएको छ। पहिलो साधारण सभाको चाहिँ फ्लेक्स 500 खर्च भएको छ है। त्यसमै अनि होलीको टी सर्ट यो चाहिँ पछि हिसाब नमिलेको भएर मैले यसैमा हालेको छु 4,200। त्यस्तै अबिर 40 होइन, खाजा 1,955 रुपियाँ भएको थियो। त्यस्तै अनि डाक्टरको बुवाको उसमा चाहिँ हामीले श्रद्धाञ्जली फ्रेम र फलफुलहरू लगेका थियौँ, 1000 रुपियाँ त्यहाँ खर्च भएको छ। र पहिलोपल्ट हामीले चाहिँ पिकनिक जाँदा 46,125 रुपियाँको पिकनिकमा खर्च गरेका थियौँ र पहिलो पिकनिकबाट अलिकति पैसा पनि फिर्ता भएको थियो, 2,537 रुपियाँ चाहिँ पैसा फिर्ता भएको थियो त्यो 46,125मा। र हामीसँग टोटल रकम चाहिँ भयो यो सबै जोड्दाखेरि आम्दानीको स्रोतहरू जोड्दाखेरि 4,70,562 रुपियाँ। त्यसपछि हामीले चाहिँ खर्च गऱ्यौँ, अब यो खर्च शीर्षकमा 54,390 रुपियाँ खर्च भयो। यसमा चाहिँ हामीले पुरै यो खर्च कटाएर खुद आम्दानी चाहिँ 4,16,172 रुपियाँ हामीसँग यो चाहिँ नगद छ। नगद भन्दा पनि अब नगद 50,000 छ, 4,16,173 रुपियाँ चाहिँ लगानी भएर बसेको छ है। यति नै हो हिसाब किताब। हामी अहिले सम्झना रहोस्, हामीसँग भएको नगद मौद्रिक 4,16,172 रुपियाँ, 4 लाख ब्यालेन्स छ हाम्रो समूहमा।
ल, यसलाई पनि अब पारित भएको सम्झिनुहुन्छ भने तालीले स्वागत गरेर पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम मैले अघि नै उद्घोष गरिसकेँ। यो कार्यक्रम दुई चरणमा जानेछ। एउटा खुल्ला सत्र जुन अहिले हामी छलफल गरिसकेका छौँ र त्यसपछि हामी बन्द सत्र हुनेछ र यो खुल्ला सत्रलाई यो कार्यक्रम विधिवत रूपमा समापन भइसकेको घोषणा गरिदिन हुन हाम्रो समूहको अध्यक्ष जालसिंह चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसको लगत्तै बन्द सत्र सुरु हुन्छ र जसमा नयाँ कार्य समितिको चयन हुन्छ। सर्वप्रथम त्यसमा पुरानो समिति स्वतः विघटन हुन्छ र नयाँ कार्य समितिको चयन हुन्छ र यो कार्य समितिले आज यही ठाउँबाट नयाँ कार्य समिति एउटा गठन गरेर भोलिको यो समितिलाई कसरी राम्रो, योभन्दा राम्रो तरिकाले लान सकिन्छ भन्ने नयाँ जोस र जाँगरको साथमा उहाँहरू उपस्थित हुनुहुनेछ भन्ने विश्वास मैले पनि लिएको छु। र यो खुल्ला सत्रलाई बन्द गरिदिन हुन र खुल्ला सत्रलाई बन्द गरिदिन हुन र बन्द सत्रलाई सुरु गरिदिन हुन अध्यक्षज्यूलाई।
म जालसिंह, अध्यक्ष। अब के अरे, अब पहिला जे जस्तो भए पनि अब हामीले आउँदो दिन होइन अझै राम्रो गरौँ, अझै जोसको जाँगर साथ र अब राम्रो अझै सकेसम्म हामीले यताउता पनि अब गाउँघरमा भए पनि यताउता अब साउन्ड सिस्टम कहाँ चाहिन्छ कि यसो हामीले को मार्फत हुन्छ साथी, अब यता नातागोता को मार्फत हुन्छ त्यो चाहिँ हामीले मार्केट चाहिँ अझै बढाउँ होइन। अब त्यही हो, अब भोलिको दिन हामीले अब एकदमै यसलाई चाहिँ राम्रो, अब हिजो अस्ति अब जे जस्तो भए पनि आउँदो दिन चाहिँ हामीले अझै यो साउन्ड सर्भिसको चाहिँ मार्केट चाहिँ अझ जमाउनुपर्छ। त्यति नै हो है, त्यसको लागि धन्यवाद।
भइसकेको घोषणा पनि गरिसक्नुभयो र आफूले यो हाम्रो एउटा व्यापारिक हिसाबले पनि नरकटिया साउन्ड सर्भिसको आगामी दिन चाहिँ उज्जवल रहोस् भन्ने शुभकामना सहित लिएर हामीबाट जानुभयो। र अघि पनि मैले घोषणा गरेँ, अबको कार्यक्रम भनेको खुल्ला सत्र समाप्त भयो, बन्द सत्र भयो, जसमा चाहिँ अब नयाँ कार्य समितिको चयन हुन्छ र त्यसको लागि हामी बिचमै छलफल गरेर अबको अध्यक्ष को बस्ने, उपाध्यक्ष को हुने, सचिव को हुने, कोषाध्यक्ष को हुने र सदस्यहरूमा को को बस्ने र सल्लाहकार को को बस्ने भन्ने कुरोको यहाँ छलफल हुनेछ। र मैले आशा गर्दछु यो धेरै समय नलागोस्, फटाफट कार्य समितिको चयन होस्, यही अनुरोध गर्दछु। अबको समय बन्द सत्रको लागि मैले छलफलको लागि राखेको छ। अब हामी बिचमा नयाँ कार्य समितिको चयन भइसकेको छ। यो पढ्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि अगाडिको यो बस्ने चकटीमा मिलेर बसिदिनु हुन अनुरोध गर्दछु। र यो आजको नयाँ निर्णय सुनाउनुभन्दा पहिला म फेरि पनि मञ्चमा एकचोटि आसन ग्रहणको क्रमलाई जोड्दैछु। ल, यसको लागि म यो नयाँ कार्य समितिको चयन भइसकेपछि एउटा टक्क रातो अबिर लगाएर यहाँ स्वागत गरिदिनु हुन र बाँकी साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुन म यहाँ मञ्चमा आग्रह गर्न चाहन्छु। हामी बिचमा अब अरू कोही हुनुहुन्न, तैपनि अब उमेरले सानै भए पनि जे जस्तो भए पनि पदीय मर्यादाले हामी बिच सबैभन्दा ठुलो व्यक्ति मान्छु म, इन्द्रेणी क्लबको अध्यक्ष श्री किरण चौधरीज्यू, कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब नयाँ कार्यक्रम भइरहेको छ, त्यसैले एउटा थारूमा सानो कविता पढिदिइहाल्छु। नयाँ दिन बढौ, नयाँ सुरु, नयाँ बात गरौँ। नयाँ दिन बढौ, नयाँ बात गरौँ, कालु हार के सुतल हलौँ, याजु नयाँ सुरुवात गरौँ। धन्यवाद। हिजो हारेर सुतेका थियौँ, कोरोनाले थलिएका थियौँ र अबको दिनमा हाम्रो समिति समूहले र हाम्रो नरकटिया साउन्ड सर्भिसले पनि अबको दिनमा चाहिँ नयाँ काचुली फेरोस्, नयाँ प्रगति गरोस्, म यही आशा राख्छु। र यो समूहलाई अगाडि बढाउनको लागि बन्द सत्रबाट छानिएर यहाँ नयाँ कार्य समिति आइसकेको छ र यसमा अध्यक्ष श्री जालसिंह चौधरीज्यू पुनर्निर्वाचित हुनुभएको छ सर्वसहमतले। उहाँलाई मञ्चमा उपस्थित भइदिनु हुन र अध्यक्षलाई अबिर लगाएर स्वागत गरिदिनु हुन श्री किरण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ नयाँ कार्य समितिबाट चयन भएर हामी बीच आउनुभएको छ। पुरानै अध्यक्ष श्री जालसिंह चौधरीजी, उहाँले गर्नुभएको कामलाई मनन गर्दै हाम्रो समितिबाट उहाँ फेरि चयन हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा श्री रामकुमार चौधरीज्यू छनौट भएको छ। उहाँलाई पनि मञ्चमा आएर यहाँ अबिर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी लगाउन। त्यस्तै सचिवमा अब म आफै भएको। धन्यवाद। त्यस्तै कोषाध्यक्षमा सानो हेरफेर भएको छ। कोषाध्यक्षमा श्री चौधरीज्यू नियुक्ति हुनुभएको छ। श्री चौधरीज्यू मञ्चमा आएर अबिर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी सदस्यतर्फ लाग्छौँ। सदस्यमा श्री विनोद चौधरी ए निर्वाचित भएर आइसक्नु भएको छ। विनोद चौधरीज्यू यहाँ नयाँ कार्य समितिको यहाँ फोटो पनि फ्रेममा आउनु पर्यो, त्यही मिलेर बसिदिनु हुन अनुरोध गर्छु। त्यस्तै विनोद चौधरी बी पनि यहाँ अबिर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण चौधरीज्यू पनि नयाँ कार्य समितिमा सदस्यको रूपमा चयन हुनुभएको छ। उहाँलाई पनि यहाँ अबिर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरेन्द्र चौधरी ए सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि अबिर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकारमा लकिश चौधरीलाई पनि सल्लाहकारमा निर्वाचित हुनुभएको छ। त्यस्तै अब अरू सुझाव सल्लाह अब एउटा इन्द्रेणी क्लबको अध्यक्षको हैसियतले पनि सल्लाहकारको रूपमा हामी किरण चौधरीलाई नै राखेका छौँ। कृपया किरण चौधरीलाई हाम्रो नवनियुक्त अध्यक्षज्यूबाट टीका ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। देखिरहनु भएको छ तपाईँले यो फ्रेममा यो नयाँ कार्य समिति 2075 9को महिना 20 गतेबाट दोस्रो साधारण सभाबाट छनौट भएर आएको यो नयाँ कार्य समिति हो, जसले अबको दिनमा इन्द्रेणी बचत समूह र इन्द्रेणी साउन्ड सर्भिसलाई राम्रोसँग हाँकेर अबको दिनमा आजको भन्दा धेरै राम्रोसँग अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले अनुरोध पनि गरेँ, यो इन्द्रेणी साउन्ड सर्भिस रत्ननगर 8 नरकटियामा अवस्थित छ र यसलाई हामीले व्यावसायिक प्रयोजनमा लगाइरहेका छौँ केही विगत 2 वर्षदेखि। र यसलाई तपाईँले कुनै कार्यक्रममा अथवा कुनै फङ्सनमा तपाईँलाई आवश्यक परेमा यो साउन्ड सिस्टम तपाईँले हाम्रो यहाँ कार्य समितिको सदस्यहरूलाई जो कसैलाई पनि भेटेर उहाँहरूसँग सम्पर्क गरेर चाहिँ यो साउन्ड सिस्टमलाई तपाईँहरूले लैजान सक्नुहुन्छ। र हाम्रो कार्य समितिबाट चयन भएको सदस्यहरूले पनि यसलाई बाहिरबाट आएको रिक्वेस्टलाई त्यही अनुसारले लिएर हाम्रो कार्यक्रमलाई अबको दिनमा चाहिँ राम्रोसँग अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै अब यो आजको कार्यक्रमलाई कार्यक्रम साधारण सभा समाप्त भइसक्यो। त्यस्तै वनभोज कार्यक्रम त अब हाम्रो छँदैछ र नयाँ कार्य समितिको पनि चयन भइसकेको छ र यो कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न गरिदिन हुन म इन्द्रेणी क्लबको अध्यक्ष र हाम्रो नयाँ कार्य समितिबाट चयन हुनुभएका सल्लाहकार श्री किरण चौधरीलाई आजको कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद। हाम्रो यो नरकटिया बचत तथा नरकटिया साउन्ड सिस्टमको दोस्रो साधारण सभा र नयाँ कार्य समिति चयन हुनुपर्ने थियो, त्यो सबै भइसकेछ। र अबको दिनमा सबैजनाहरू मिलेर काम गरौँ, हैन, त्यही भन्न चाहन्छु। र आजको वनभोज कार्यक्रम अब सुरु गरौँ। हस् त, धन्यवाद।
मनैभरि यताउता माया डुले जस्तो।